कागती धेरैलाई मनपर्छ, धेरैले खानुहुन्छ, तर कागतीले मुटुलाई फाइदा गर्छ भन्ने कुरा थोरैलाई थाहा छ। तर कसरी कागतीले मुटुलाई फाइदा गर्ने रहेछ, यो हो रोचक विषय आजको। नमस्कार। कागती हामी प्रत्येक नेपालीको भान्सामा हुन्छ र हामी सेवन पनि गर्ने गर्छौँ। तर धेरैलाई कागती नियमित सेवन गर्दाखेरि हाम्रो शरीरलाई कस्तो कस्तो फाइदा हुन्छ र विशेष गरेर ब्लड प्रेसरको बिरामीको लागि यो कतिको लाभकारी खाना हो, कोलेस्ट्रोल बढेकोलाई यसले घटाउन सक्छ कि सक्दैन, डायबिटिजमा यसको उपयोगिता के छ र लङ टर्ममा मुटु रोगको जोखिम यसले कतिको घटाउने रहेछ, शरीरमा भइराखेको इन्फ्लामेसनलाई घटाउन यसले मद्दत गर्छ र कागती खाने सबभन्दा बेस्ट तरिका के हुन सक्छ र कति एमाउन्ट कागती खाँदाखेरि हाम्रो शरीरलाई बढी फाइदा हुन्छ र कागती खाँदाखेरि के के प्रिकसन्सहरू लिन जरुरी हुन्छ, आज यो सबै कुरालाई एक ठाउँमा राखेर वैज्ञानिक तथ्यहरूको आधारमा आजको यो भिडियो तयार गर्दैछु र अन्त्यसम्म हेरेर तपाईको लागि कुन तरिका लाभकारी हुन सक्छ पत्ता लगाउनुहोला। कागतीको नियमित सेवनले मुटुलाई एउटा सुरक्षा कवच जस्तो वातावरण प्रदान गर्ने रहेछ। मुटुमा हुने ब्लकेज, हार्ट एट्याक जस्ता रोगमा कसरी यसले प्रभाव पार्ने रहेछ मैले अध्ययन गर्दाखेरि मैले के पाएँ भने हरेक स्टेजमा कागतीमा पाउने पदार्थहरूले मुटुलाई फाइदा पुर्याउने रहेछ। आज म स्टेप बाई स्टेप यहाँ डिस्कस गर्दैछु। यसबाट तपाईहरूले मुटु रोगको रोकथाममा केही राम्रो कुराहरू थाहा पाउनुहुनेछ। पहिलो असर हुन्छ मुटुको रक्तनलीको भित्री लेयर, जसलाई हामी इन्डोथेलियम भन्छौँ। यो इन्डोथेलियम एकदमै महत्त्वपूर्ण हुन्छ। यो इन्डोथेलियमको फङ्सन राम्रो रहेछ भने त्यो व्यक्तिलाई ब्लकेज, हार्ट एट्याक आदि रोगहरूको सम्भावना एकदमै कम हुन्छ। सो इन्डोथेलियममा समय समयमा इन्जुरी हुने, फ्री रेडिकल्सहरूले त्यसलाई ड्यामेज गर्ने र स्वतः रिपेयर हुन्छ। इन्डोथेलियमलाई रिल्याक्सेसन पार्ने वातावरण भयो भने झन राम्रो र यसमा भएको स्टिफनेस, कडापन चाहिँ कम हुनुपर्छ। यसले गर्दा हार्ट एट्याकको जोखिम घट्ने गर्दछ। अब कागतीमा पाइने जुन साइट्रिक एसिड हुन्छ, फ्लेभोनोइड्स हुन्छ, यसले के गर्छ भने त्यो भित्री लेयरमा जुन हुने इन्जुरी हुन्छ, चोटपटकलाई रिपेयर गर्छ, इन्जुरी हुनबाट रोक्छ र नाइट्रिक अक्साइड भन्ने पदार्थ जसले रक्तनलीलाई फराकिलो बनाउँछ, रिल्याक्स गर्छ, त्यसको स्तरमा वृद्धि गर्छ। सो कागतीको सेवन नियमित गर्नु, यसमा भएको पदार्थहरू पाउनु भनेको तपाईको इन्डोथेलियमलाई प्रोटेक्सन गर्नु हो। अब दोस्रो महत्त्वपूर्ण कुरा सुनेपछि तपाईलाई एकदम आश्चर्य लाग्छ होला। कोलेस्ट्रोल रगतमा हाई हुँदैमा कोही व्यक्तिलाई मुटुमा ब्लकेज भइहाल्दैन। ब्लकेज गर्ने कोलेस्ट्रोल अलि फरक हुन्छ। त्यो भनेको अक्सिडाइज्ड एलडिएल कोलेस्ट्रोल हुन्छ। भनेको नर्मल जुन ब्याड कोलेस्ट्रोल छ त्यो अक्सिडेसन प्रक्रियाबाट चेन्ज भएर खतरनाक किसिमको कोलेस्ट्रोल बन्छ। यो खतरनाक भनेको के हो भने त्यो कोलेस्ट्रोल पहिला रक्तनलीभित्र थियो रगतमा, अब त्यसको वालमा टाँसिन्छ। अब वालमा गएर टाँसिएपछि बल्ल ब्लकेजको प्रोसेस सुरु हुन्छ। अर्थात् कागतीमा पाइने साइट्रिक एसिड एन्टिअक्सिडेन्ट्सले यो कोलेस्ट्रोलमा हुने अक्सिडेसन प्रक्रियालाई स्लो गरिदिन्छ, प्रिभेन्ट गरिदिन्छ, जसको कारणले त्यो नराम्रो कोलेस्ट्रोलहरू झन नराम्रो हुँदैन र त्यो लेयरमा गएर बस्दैन। ब्लकेजको प्रोसेसलाई के गर्ने भयो तपाईँ बुझ्न सक्नुहुन्छ। नयाँ रिसर्चहरूले के भन्दैछ भने मुटुमा हुने ब्लकेज भनेको सामान्य कोलेस्ट्रोल बढेर, बीपी बढेर मात्रै होइन कि यो एउटा लामो समयदेखि रक्तनलीको भित्तामा हुने इन्फ्लामेसनले गर्दा हुन्छ र यदि कुनै उपायले इन्फ्लामेसनलाई स्लो गर्न सकियो, रोक्न सकियो भने कोलेस्ट्रोल र अन्य पदार्थहरू रक्तनलीको भित्तामा गएर जम्ने प्रक्रियालाई नै स्लो डाउन गर्न सकिन्छ।
र कागतीमा त्यस्ता धेरै पदार्थहरू छ जसले इन्फ्लामेसनलाई, ब्लकेजको प्रक्रियालाई तपाईँ स्लो डाउन गर्न सक्नुहुन्छ। अब अर्को इम्पोर्टेन्ट फ्याक्टर यहाँ के बुझ्न सकिन्छ भने ब्लकेजको जुन स्टार्टिङ पोइन्ट हो त्यसलाई भन्छ foam cell formation। Foam cell formation भनेको के हो भने यो हो कोलेस्ट्रोल, अक्सिडाइज्ड कोलेस्ट्रोल। अब यो भयो सेल, रगतको नलीको भित्तामा जुन सेलहरू छ त्यो सेल। अब यो कोलेस्ट्रोल जब सेलभित्र इन्ट्री गर्छ, यो बोसो भएको सेल भयो, यसलाई भन्छ फोम सेल। र यहीँबाट अब ब्लकेजको प्रक्रिया चाहिँ सुरु हुन्छ, अर्थात् प्ल्याक फर्मेसन सुरु हुने रहेछ। अब त्यो त्यहीँ रोकिन सक्छ या बढ्न सक्छ। अनि यो फोम सेल फर्मेसनलाई नै एन्टिअक्सिडेन्ट्स, साइट्रिक एसिड र फ्लेभोनोइड्स कम्पाउन्ड्सहरू जुन कागतीमा हुन्छ त्यसले फर्स्ट स्टेप अफ ब्लकेजलाई स्लो डाउन गर्ने मान्यता रहेछ। अब बुझ्नुहोस्, ब्लकेजको प्रक्रियाको फर्स्ट स्टेप र त्यसपछि त्यो प्रोग्रेस हुने सम्पूर्ण स्टेपलाई यसले रोक्ने भयो। अर्थात् कसैको मुटुमा ब्लकेज हुने नहुने के के कुरामा भर पर्छ? Oxidation of cholesterol, inflammation, endothelial function, foam cell formation, यो सबैलाई रोक्ने क्षमता कागतीमा भएको पदार्थहरूमा भएको कारणले समग्र रूपमा मुटुको रक्तनलीमा ब्लकेज हुनबाट रोक्ने र भइसकेकोलाई प्रोग्रेसन कम गर्ने मान्यता छ, जुन विभिन्न किसिमका ल्याबोरेटरी, एनिमल स्टडिज र सानो सानो ह्युमन स्टडिजहरूमा पनि देखिएको छ। यसभन्दा माथि यसले ब्लड प्रेसरमा पनि राम्रो असर गरेको देखिन्छ। सिस्टोलिक ब्लड प्रेसर र डायस्टोलिक ब्लड प्रेसर दुइटै घट्ने भयो। ब्लड प्रेसर घट्दा मुटुको रक्तनलीलाई पनि, मुटुलाई पनि हेल्प हुने भयो, ब्लकेजको प्रोसेसलाई स्लो डाउन गर्न सक्छ। त्यसै गरी कोलेस्ट्रोलमा पनि ब्याड कोलेस्ट्रोल घटाउने, गुड कोलेस्ट्रोल बढाउने, ट्राइग्लिसराइड घटाउने केही स्टडिजहरूमा यो कुराहरू पुष्टि भएको छ। र इन्सुलिन सेन्सिटिभिटीलाई पनि बढाउने भन्नाले इन्सुलिनको बेटर फङ्सन। तपाईँलाई थाहा छ, इन्सुलिन रेजिस्टेन्स भएपछि विभिन्न किसिमका मेटाबोलिक र दीर्घ रोगहरूको जोखिम बढ्छ र यस्ता कम्पाउन्ड्सहरूले जुन लेमनमा पाइन्छ यसले इन्सुलिनको फङ्सनलाई पनि इम्प्रुभ गर्न सक्ने देखाएको छ। अब सबभन्दा इम्पोर्टेन्ट कुरामा ध्यान दिनुहोला कि कोही व्यक्तिको मुटुमा खासै ब्लकेज छैन, थोरै ब्लकेज छ, मानौँ 10-20%, अनि अर्को व्यक्तिको 50-60% ब्लकेज छ। 50-60%लाई हार्ट एट्याक भएन र 20-30% वालालाई हार्ट एट्याक भयो। कसरी हुन्छ यस्तो? जुन हामीले इन्डोथेलियमको कुरा अघि गऱ्यौँ, जुन रगतको नलीको भित्री लेयर, त्यो लेयर यदि कसैको राम्रो छ, त्यसको फङ्सन राम्रो छ र जुन कोलेस्ट्रोल जमेको भागको माथि जुन क्याप हुन्छ, हामी यसलाई फाइब्रस क्याप भन्छौँ, त्यो क्याप यदि स्ट्रङ रहेछ भने त्यस्तो व्यक्तिलाई कहिलेकाहीँ तनाव, स्ट्रेस भएर पनि हार्ट एट्याक हुँदैन, किनभने त्यो प्ल्याक रप्चर गर्दैन। तर यदि कोही व्यक्तिको प्ल्याक कमजोर छ, थिन छ भने प्रतिकूल परिस्थितिमा रप्चर हुन्छ र हार्ट एट्याक हुन्छ। र तपाईँलाई सुन्दाखेरि आश्चर्य लाग्न सक्छ कि कागतीमा पाइने तत्त्वहरूले त्यो प्ल्याकलाई रप्चर हुनबाट पनि जोगाउँछ, सँगसँगै क्लटिङ टेन्डेन्सीलाई पनि नियन्त्रणमा राख्छ। अर्थात् समष्टिगतमा तपाईँ बुझ्न सक्नुहुन्छ ब्लकेजको बिगिनिङदेखि हार्ट एट्याकको बिगिनिङसम्म कागतीमा पाइने citric acid, antioxidants, flavonoids, polyphenol compounds, potassium, magnesium, विभिन्न प्रकारका खनिजहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाभ दिन सक्ने बुझ्न सकिन्छ। कागती सेवन गर्नुभन्दा अगाडि केही कुराहरू अनिवार्य रूपले ध्यान दिन जरुरी हुन्छ। हिटले यस्ता कम्पाउन्ड्सहरूलाई विशेष गरेर साइट्रिक एसिड, फ्लेभोनोइड्स र पोलिफेनोल्स, भिटामिन सीलाई नष्ट गर्न सक्छ। अर्थात् तपाईँ तातो कुरामा कागती हालेर या कागती हालेपछि त्यो खानेकुरालाई तताउनुहुन्छ भने एकदमै होस पुर्याउनु पर्छ। र यदि तपाईँ कागती काटेर धेरै बेरसम्म राखिदिनु भयो भने त्यसमा भएका पदार्थहरूको कन्सन्ट्रेसन बिस्तारै घट्न सक्छ। त्यसैले प्रोलङ्ड स्टोर गरेको कागती चाहिँ खानु भएन, फ्रेस काटेर त्यही बेला प्रयोग गरेको राम्रो मानिन्छ। अनि धेरैले कागतीको जुसलाई स्टोर गरेर राख्नुहुन्छ र त्यसलाई पछि पछि युज गर्नुहुन्छ, त्यो पनि गलत अभ्यास हो। कागती काटिसकेपछि यसलाई लाइटबाट र एयरबाट पनि एक्सपोज हुनबाट बचाउनु पर्छ, अर्थात् काटेकै बेला प्रयोग गर्नु राम्रो। अनि सबभन्दा ठुलो मिस्टेक जुन मैले पनि गर्थेँ, कागती चिया पकाउँदाखेरि अब तातो चियामा कागती हाल्नु भनेको मिलेन। तपाईँ चियालाई अलिकति खाने लेभलको हुन दिएपछि बल्ल कागती राख्नुपर्ने रहेछ, नत्र यसमा भएका पदार्थहरू हराएर जान्छ। अनि सबभन्दा इम्पोर्टेन्ट, यदि कागती बिग्रिसकेको छ, स्मेल आइरहेछ वा तपाईँलाई लाग्छ कुनै किसिमको गडबडी छ भने त्यस्तो कागती खानु भएन। थोरै मात्रामा जसले पनि कागती खान मिल्छ, तर कहिलेकाहीँ कागतीले कसै कसैलाई ग्यास्ट्रिकको समस्या हुने र कागतीमा भएको पोटेसियमले मृगौलाको बिरामीको लागि सुरक्षित नहुने पनि हुन सक्छ वा जसको पहिलादेखि पोटेसियम हाई रहेछ उहाँहरूले दैनिक कति कागती खाने यसको मात्रामा ध्यान दिन जरुरी हुन्छ। कागती पानी यदि खानुभयो भने दाँतलाई पनि कहिलेकाहीँ असर पुर्याएको देखिन्छ। त्यसैले तपाईँको आफ्नो स्वास्थ्यसँग यो कुरा विचार गर्नु राम्रो होला। धन्यवाद।